Hi everyone and welcome to Sana Vlog. So आज चाहिँ म जाँदैछु कहाँ भन्दाखेरि चाहिँ बजार जाँदैछु र म चाहिँ आज प्रस्तुति म्यामसँग जाँदैछु because मेरो थोरै थोरै सपिङ पनि बाँकी छ। सो अब चाहिँ म फटाफट रेडी भइसकेको छु र अब चाहिँ म स्कुटी लिएर अब चाहिँ म जस नारायणघाट अनि यता हामी यता कता नि सरकारी हस्पिटलतिर पनि हाम्रो जानुपर्ने काम छ, त्यतातिर जान्छौँ र त्यो सँगसँगै आजको भ्लगलाई पनि हामी एकदम इन्ट्रेस्टिङ बनाउनेवाला छौँ। Let's see के हुन्छ। अहिले चाहिँ म भर्खरै चर्चबाट सबै कामहरू सकेर चाहिँ फाइनली म चाहिँ जाँदैछु बजार। So let's go with me and let's have fun. So अहिले चाहिँ म फाइनली प्रस्तुति म्यामको घर आइसकेको छु र आज चाहिँ बाई the way भन्नुपर्दाखेरि चाहिँ खास म किन बजार जाँदैछु भने चाहिँ मेरो हस्बेन्डको लागि केही सामानहरू पठाउनु पर्ने छ कि उता पोर्चुगलमा, अनि त्यही भएर चाहिँ सो त्यसैको लागि चाहिँ म खास प्रस्तुति म्यामलाई लिएर जाँदैछु। खास चाहिँ त्यस्तो धेरै सामान त किन्न लागेको होइन, थोरै एउटा दुईवटा मात्रै सामान लिनलाई म जाँदैछु। र यो प्रस्तुति म्याम पनि फाइनली रेडी भइसक्नु भएको छ। अनि बाई the way यो प्रस्तुति म्यामको यो जुन चाहिँ रेड ड्रेस छ नि, म र प्रस्तुति म्याम गएर चाहिँ ग्लिटर्समा गएर चाहिँ लिएको हो योभन्दा अलि अगाडि।
त्यही भएर हजुर चाहिँ जाने बेला लगाएको यो मेरो आवाजलाई चाहिँ इग्नोर गरिदिनु होला।
ओके ल, अब चाहिँ हामी फाइनली जान्छौँ कहाँ भन्दाखेरि बजार जान्छौँ। अनि कति भयो नि त तपाईँहरूसँग यसरी भ्लग पनि नआएको होइन मेरो युट्युब च्यानलमा, अनि किनभने म सन्चो पनि थिएन कि लगभग एक हप्तापछि चाहिँ म फाइनली निको पनि भएको छु। अनि त्यसले गर्दाखेरि गाह्रो भएको थियो मलाई, केही नै भएको छैन, तपाईँलाई देखाएन त्यहाँनिर।
ल
ल अब चाहिँ हामी जान्छौँ। सुरुमा हामी उता जानुपर्छ होला कि त्यो चस्मा पसलतिर, उता के त्यो ठ्याक्कै के अरे त्यो आँखा हस्पिटल साइडतिर, त्यतातिर जान्छौँ।
हुन्छ जाऊँ न, हुन्छ जाऊँ न,
अब चाहिँ हामी जान्छौँ। ल let's go प्रस्तुति म्याम, आज जाने हामी।
बस्छु के म।
बस्ने हो? ल बस्ने भयो, ल बस। ल।
भन्छ।
यसको चाहिँ व्हाइट हो, ए ब्लू कटै रहेछ,
होइन, ब्लु कटै हो यो। यो चाहिँ अलिकति राम्रो क्वालिटी छ, अलिकति यताभन्दा बढी साइनिङ छ, तर काम एउटै गर्छ, ब्लु कटै हो त्यो चाहिँ।
यो पनि ब्लू कट नै हो है।
अँ
हजुर ल अहिले चाहिँ हामी यहाँनिर चस्मा लिन आएका छौँ।
अँ घ्याम्पीको मेमोरी।
प्रस्तुति म्याम यहाँ हुनुहुन्छ र अब चाहिँ मैले चाहिँ सिलेक्ट गरेको छु यो। अब let's see मनपर्छ कि मन पर्दैन। यो अलिक वाटरी वाटरी कलर रहेछ। अरू यहाँ अप्सन पनि छ यहाँनिर व्हाइटको अप्सन, मलाई व्हाइट खासै मन परेन। यो ठिक हुन्छ होला है प्रस्तुति म्याम यो।
मलाई यसको यो चाहिँ मन पऱ्यो क्या, फ्रेम चाहिँ राम्रो लाग्यो।
ल अब हामी चाहिँ यो चाहिँ फाइनल गर्छौँ।
यो लेन्सको बारेमा चाहिँ मलाई खासै नलेज नभएको कुरा हो, यो चाहिँ ठ्याक्कै देख्दैमा एकदमै
ल अहिले चाहिँ हामी राइट now अब चाहिँ हामी कहाँनिर छौँ भने चाहिँ हामी
पक मलाई त्यसले खान आउँदैन।
ट्राई हान्नु न।
अँ मलाई त चम्चै दिनु,
ल अहिले चाहिँ हामी के खान जाँदैछौँ भने किमा नुडल। मैले किमा नुडल नखाएको चाहिँ धेरै पनि भइसकेको छ। अनि तपाईँलाई काँटा चम्चा चाहियो नि, त्यो अब हाम्रो मोमो पनि आउँदैछ। र अब चाहिँ हामी खाना खान्छौँ, होइन खाजा खान्छौँ, पेट पूजा गर्छौँ।
खाना खाने होइन।
तपाईँले सिक्नु न प्रस्तुति म्याम।
म यहाँ मेरो मजाक मात्र बन्छ।
भर्खरै हामीले सामान किन्यौँ, हाम्रो स्कुटीलाई चाहिँ हामीले उतै छोडेर आएका छौँ। मैले चाहिँ खास मेरो लागि भन्दा पनि मेरो हस्बेन्डको लागि चाहिँ मैले सपिङ गर्न आएको थिएँ कि आज चाहिँ, किनभने हल्का अलिअलि सामानहरू पठाउनु पर्ने थियो। अब थाहा छैन हजुरलाई मनपर्छ कि मन पर्दैन, मैले किनभने त्यो लुगाहरूको चाहिँ मैले जस भिडियो बनाएको छैन, त्यो चाहिँ यसो उ नै होस् न भनेर।
गिफ्ट हो
अनि पर्सि कहिलेतिर चाहिँ म अब त्यहाँ दिदीलाई पुऱ्याउन जान्छु, हाम्रो समीक्षा दिदीलाई। र अब हाम्रो फेरि थोरै काम छ, अब मेरो स्किन केयरमा थोरै थोरै काम छ, त्यो सकेपछि चाहिँ हामी घर जान्छौँ। खानुहोस् प्रस्तुति म्याम, तपाईँलाई बेसरी भोक लागेको होइन?
त्यो भोक लाग्यो मलाई।
दाइ पानी छ? पानी दिनुहोस् न, पानी कस्तो तिर्खा लाग्यो मलाई। मेरो मोमो आउँदैछ है बाई the way. अब हामी मोमो पनि खान्छौँ, पानी पनि पिउँछौँ। मैंने कहा ना सनम तू मेरे साथ में है, तो फिर संभाल ला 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 क्या मैं चलूं।
हेलो
एक दिन चाहिँ ऊ मोमो खान जानुपर्ने के ग्याम्पे।
के म जाम, मैले पनि धेरै सुनेछु उता कालिका नगरपालिकामा नि खुलेको रहेछ कि अहिले।
उता के जङ्गलबारी पनि, अनि त्यहाँ पनि कति आइरहेको क्या भिडियोहरू।
मलाई चाहिँ खास मोमो चाहिँ हातले खान मनपर्छ कि।
तपाईँ नखाने? खाने होला नि।
सो फाइनली हामीले चाहिँ खाजा खाएर अहिले चाहिँ finally we are here at कहाँ भन्छौँ भने नारायणी नदीमा छौँ, नारायणी किनारमा छौँ। प्रस्तुति म्याम र म जस्ट नारायणी नआएको पनि लगभग मेरो चाहिँ भएछ 5-6 महिनै भएछ। तपाईँको
मेरो पनि भयो 4-5 महिनै भयो होला सायद। होइन, हामी उसमा आएको हो कि बिर्से, मङ्सिरमा, पुसमा।
पुस भनेपछि पुस, अहिले पुस माघ फागुन 3 महिना भयो नि तपाईँ।
पुसमा
म लगभग 6 महिना भयो म आएको थिइनँ। तर आज चाहिँ हामी जस्ट यहाँ नारायणीमा यसो यहाँको इन्भाइरोमेन्ट हेरेर आएका छौँ। यस्तो छ अहिले फेरि पुरा
म आज तपाईँ छिटो आउनुभयो, म यो गीत नाच्छु भनेको कि बिर्सिछु मैले।
हो आएको नि त।
रानो रानो भनेर सोचिरहेको थिएँ। बहिनीलाई मैले नानी मलाई म फकाइरहेको थिएँ कि, अनि के अरे मलाई त्यो मोबाइल म यसमा नाच्छु भनेको थिएँ। लास्टमा बिर्सिछु के बनाएँ के बनाएँ
यस्तो छ नारायणीको भ्यू। ल सो अहिले चाहिँ हामी नारायणी तीरमा हिँड्दा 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 अब चाहिँ हामी के खान्छौँ, मकै खान्छौँ। यहाँ आन्टीले मकै पोलिरहनु भएको रहेछ। आन्टी मकै कसरी हो? 30 रुपियाँ। 30 रुपियाँले खाने हो?
ल
एउटा दिनु न हामीलाई। कलिलो, त्यस्तो कलिलो पनि होइन, त्यो
ठिक राम्रो दिनु भन्नु न, कलिलो र बाक्लो यताउता भन्नै पर्दैन।
होइन नि त, कुनै कुनै कलिलो फेरि लास्टै कलिलो हुन्छ नि है दिदी, त्यो दाँतले टोक्नु पर्ने कलिलो, त्यस्तो त राख्नुहुन्न नि है।
पानी खाने पानी हो दिदी? हजुर दिनु न। त्यो त काँचै खानु पुसमा माघमा हुन्छ, अहिले
त्यस्तो हुन्छ ल अब चाहिँ हामी मकै खान्छौँ, त्यसपछि हामी यहाँबाट एक लट उता पारी जान्छौँ। फाइनली मकै पनि आयो, अब चाहिँ हामी गएर बसेर खान्छौँ। Thank you दिदी। ल बुवा, ल धन्यवाद। यहाँ बुवाले चाहिँ आशीर्वाद दिनुभएको छ हामीलाई, किनभने मैले बुवालाई के दिएको थिएँ अरे, पैसा।
पैसा 10 रुपियाँ।
तपाईँ फेरि कति रुपियाँ दिएको भनेर भन्नुपर्छ।
मैले तपाईँको पर्स पुरै खोदालेर भ्याउँछ कि
मसँग त्यति धेरै क्यास छैन बाई the way. आमा तर कस्तो के है, यहाँ त ड्रास्टिक चेन्ज भएको नि है।
काँचैको।
ऊ त्यो फाउन्टेन पनि बनाएको छ नि त, तपाईँले देख्नुभयो?
यो चितवन महोत्सव,
यो देख्नु भएको थियो?
चितवन महोत्सवको हो कि?
अच्छा, मैले याद नगरेको हो त। ल ठिक छ, जे होस् यहाँ मान्छेहरू परिवार, आफ्नो साथी इष्टमित्र हरेकसँग सबैसँग चाहिँ यहाँनिर आउनु भएको छ नि। बाई the way म चाहिँ अब एक दिन चाहिँ ऊ त्यो बोट गर्नेवाला छु कि प्रस्तुति म्याम। बाई the way तपाईँ नगर्ने?
गर्नुपर्छ गर्नु नि।
कहिले गर्ने?
ऊ तपाईँलाई उतै घोडा चढ्न मन लागेन?
100 रुपियाँको घोडा हो त्यो, 100 रुपियाँ हो के?
म त डर लाग्छ।
पछि चढ्ने है।
म त एकैचोटि अब रथ सुन्नु सुन्नु, म त अब एकैचोटि रथ चढ्ने हो, रथ।
मैले त्यो घोडा मैले त्यो घोडा चढेको एक दिन मलाई गधा चढेको भनेर भने काठमाडौँमा, अनि मैले फन पार्कमा चढेँ हो कि मैले, त्यसपछि गधा चढ्यो भने त्यसपछि मैले चढेको चढाएकै छैन।
अन्त डर लाग्छ, घ्यान्ज्याङ घ्यान्ज्याङ कसरी जाने सानो।
ल है यस्तो यसै अहिले प्रस्तुति म्यामले बबाल चप्पल लाएर आउनु भएको छ। मेरो त एज युजुअल भइहाल्यो है, पिङ्की पिङ्की यस्तो छ। जस यतातिरको ढुङ्गाहरू, यतातिरको माहौल सबै कुराहरू राम्रो छ। हामी यहीँ बस्ने होला प्रस्तुति म्याम, अहिले फेरि बस्ने ठाउँै पाउँदैन।
बस्नु
हामी यहाँको नारायणतिरको भ्यू हेरेर मजाले अब हामी मकै खान्छौँ।
ऊ त्यता ढुङ्गातिर गएर बस्नु नि हुन्छ। What do you say?
ए उयो नारायण उयो उसको हो नि त त्यो ढुङ्गा त महोत्सवको हो।
के को? अँ त्यतातिर गएर बसेर खाने हामी।
जाने त्यतै? ल जाउँ, तर त्यतातिर अलिक फोहोर हुन्छ कि।
यहीँ बस्नु त
यहीँ बसौँ न, अनि बसौँ अनि बरु जाऊँ ल। हुन्न
घल्लै गर्नु उयो त्यहाँ उता पनि यता
तपाईँ यतापट्टि बस्नु होला नि त। हाम्रो 30 रुपियाँको मकै देखाइदिन्छ है। यस्तो हुँदो रहेछ 30 रुपियाँको मकै। तर मैले खाएको छु पहिला पहिला हाम्रो गाउँघरतिर त कोही आयो भने हामी त एक झोला त्यत्तिकै मकै फ्रीमा दिन्छौँ कि, तर यहाँनिर चाहिँ हामीले 30 रुपियाँ तिरेर यस्तो खान पर्ने भएको छ।
माथि
तर हामी खान्छौँ, केही छैन। ल हेर्नु त यहाँ प्रस्तुति म्याम, तपाईँ के गर्न आउनु भएको यहाँ? डाइफ खान आउनु भयो अरे।
हामी चाहिँ अहिले ठ्याक्कै यहाँ नारायणी किनारमा छौँ। अनि यहाँ म चाहिँ खास हात धुन आएको थिएँ यहाँनिर पानीले होइन। अनि यहाँ प्रस्तुति म्याम पनि हुनुहुन्छ। अनि हेर न ल त्यहाँ बोट हेर न, बोट। यहाँको इन्भाइरोमेन्ट यस्तो छ है, यहाँ पानी हेर्नुहोस्। आएको थियो अघिसम्म आएको थियो, मैले हात धुँदाखेरि, हात धुन लाग्दाखेरि पानी यहाँसम्म आएको थियो क्या, यहाँसम्म। अनि अहिले हात धुन्छु भनेर यस्तो गरेको त पानी नै आउँदैन बा, बल्ल बल्ल आएको हेर्नु नि। जे होस् हामीले भर्खर मकै खाएको नि त, त्यही भएर हात धुनलाई पानी मैले भेटेँ। तपाईँले भेट्नुभयो? ल ल भेट्नुभयो अरे। यहाँ मैले नि आमामामामा त्यहाँ हेर्नु न, प्रस्तुति म्याम यहाँ हेर्नु न, यहाँ यतापट्टि आउनु, बब्बाल आएको भाइ।
एकचोटि दुईचोटि त्यो घुम्यो नि त,
तर यहाँभन्दा यतापट्टि आउँदो रहेछ यो रेन्जमा, योमा आएको मजाले।
खाली छ नि त त्यही भएर कि, खाली छ नि त त्यही भएर कि।
जाने अब हामी हिँड्छौँ, अब हामी हिँड्छौँ साथीभाइहरू।
अब हिँड्नु।
बालुवै बालुवा छ। अब भोलि पर्सि अब म चाँडै विदेश जाँदैछु नि त, अनि नेपालको
यो नेपालको बिच हो।
यो बिचलाई मैले अब के थाहा अब कहिले विदेश गएपछि कहिले आउँछु म फेरि पनि यहाँ भिजिट गर्नु भनेर अहिले आएको हो कि खासमा।
कसले अनि
I love you भनेर हाल्नुहुन्छ कि तपाईँले यस्तो?
ए हामीले मेरो कस्तो थियो
ल कति रे दाइ कुल्फीलाई? 40। अहिले चाहिँ हामी कुल्फी खाँदैछौँ। यो प्रस्तुतिलाई चाहिँ अलिकति बच्चा जस्तै छन् के नि खास भन्ने हो भने चाहिँ घाँटी फेरि त्यो बोल्न नसकेर कस्तो भयो।
घाँटी हेर न, घाँटी फेरि
कसलाई दिने पैसा? हजुरलाई दिने कि हजुरलाई?
हाँ बेटी।
तपाईँको भाइ त बवाल छ त। ल अब चाहिँ हामीले यहाँबाट कुल्फी लियौँ। मैले चाहिँ खाँदिनँ नि त अहिले अलिकति, किनभने मेरो अब चर्चमा पर्सि बिहे पनि छ, अनि त्यसको लागि मैले गीतहरू पनि गाउनु पर्ने हुन्छ, त्यही भएर चाहिँ अलिकति घाँटीलाई चाहिँ अलिकति ब्रेक दिँदैछु म। तर यहाँ एकजनालाई हेर्नुहोस् न, यस्तो घाँटी गरेर खोक्या गरेर बोल्छिन्, तर यहाँ कुल्फी खाने चाहिँ 40 रुपियाँको। ओ गड के भन्ने। ल अब हामी let's go त्यहाँनिर चौतारामा एकछिन बसौँ, then हामी के गर्छौँ ब्याक टु होम। यताबाट जाउँ। चिया पनि खाने हो कि घोडा नचढ्ने? ल अहिले चाहिँ हामी ठ्याक्कै नारायणीको चौतारामा आयौँ। यो चौताराबाट त म जहिले पनि फर्किन्छु। अब के हो त्यहाँ?
आरती।
ए ल बस्नु। यहाँबाट कलेज देखिरहेको छौँ, अक्सफोर्ड कलेज। तपाईँ त यहाँ चौतारा मुनि आमा यस्तो मजा, डर लागेन?
डर लाग्यो, डर लाग्यो, ओ डर लाग्यो my lord, घाँटी हेरेर घाँटी।
डर लाग्यो my lord भन्नु। ल जेस आजको दिन पनि एकदमै रमाइलो भयो, किनभने आज बिहान म बिहानबाट लगभग कति भने बिहान म लगभग 2, 2:30सम्म म चर्चमै थिएँ। अनि त्यसपछि चाहिँ म फेरि पछाडि निस्केको हो नि त यता बजारतिर प्रस्तुति म्याम र म। अनि त्यही हो, अब बाई मन्थली टेस्ट पनि भइरहेको छ स्कुलमा, त्यसको पनि कपी चेकिङ बाँकी नै छ, तर पनि हामी के गर्ने, आफ्नो टाइम त दिनु पऱ्यो नि होइन। त्यस्तै हो साथीभाइहरू, यस्तै छ, रमाइलो छ। आजको दिन पनि एकदमै रमाइलोसँग हामीले बितायौँ। अनि I hope तपाईँहरूको दिन पनि एकदमै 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 राम्रोसँग बित्यो भन्ने मैले आशा राखेको छु। र यति भन्दै आजको ब्लगलाई म एन्ड गर्न चाहन्छु। Bye everyone and see you in next vlog. Bye.
Do subscribe.